ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैः सङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यान वसि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जल्ला वपुः शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परबिल्ल सनमुक्त बोली शोभिता सर्वज्ञान निदानं पुस्तक धरा रुद्राक्षमाला धरा वाग्देवी वदनं भुजे वसत मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादादवक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय सरस्वती माता। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो र विष्णु महादेव आउन नभनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसके कन्यादान गर्न तयार भए। महादेवले विषभाङ धतुरो खाई माथि दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापो भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहिन्। तापछि महादेवले कन्यादान गर्ने दिन आजै हो, विष्णु गए होलान्, बेला पनि भयो होला भन्ने सम्झेर वृद्ध सन्यासी भई चाँडै नै दक्षका घर खडा भई, हे विष्णु, वृद्ध सन्यासी भई दक्षका घर गई खडा भई, हे विष्णु, म अति टाढाबाट आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिए कन्यादान लिए पनि दिए पनि श्राप गरौँला भने यति सन्यासी रूपमा भएका महादेवले आज्ञा भएपछि विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान हुन साथ म भिक्षा दिउँला, अहिले म भएका ठाउँमा I bus भनी आफू बसेका सिंहासनमा बसाले। महादेव कस्तो बेलामा आइपुग्नु भयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समातेर विष्णुका हातमा सुम्पन लागेका यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपेर दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूपमा महादेवका हातमा पारिदिए। त्यो देखेर दक्ष प्रजापतिले बडो विस्मय गरी, तिमी कपटी रहेछौ, यति तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी। यति दक्ष प्रजापतिले भनेको सुनि केही जवाफ नदिई अब म जान्छु भनी सन्यासी रूपा महादेव छेउ बिदा भई वैकुण्ठ गए। त्यसपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री, पापिष्ट विष्णुको छलले यस्तो भयो, यो वृद्ध सन्यासी स्वामी पाइस तापनि चिन्ता नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैका सँग जा। यति आफ्नो पिताले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भन्दै बडो विस्मात गरेर रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोइ के गरौँ, कस्तै भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूपा महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब हामी यहाँ बसेर के गर्नु, आफ्नो घर जाउँ, तिम्रा माता पिता छेउ बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी आफ्ना माता पिता छेउ गई, हे माता, हे पिता, अब म जान्छु भने बिदा मागिन्। अति अनि दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य धरी जा भनी बिदा दिएर सतीदेवीले माता पितालाई प्रणाम गरिन्। त्यसपछि प्रणाम गरिन् र सती सन्यासी रूपा महादेवका पछि लागेर गइन्। बाटामा जाँदा जाँदा सती सन्यासी रूपमा महादेव भन्नुहुन्छ, हे सुन्दरी, तिमी कहिल्यै पनि घरबाट ननिस्केकी, सुखमा बसेकी, यस्तै कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। यति आफ्ना स्वामीले भनेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकुला, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँड्नु अवश्य, हिँडिबक्सनु अवश्य भनी यस्तै अनेक थरीका कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था आफ्ना स्वामीको वृद्ध अवस्था देखेर यी वृद्ध अवस्था भएका म यस्तै युवती मेरा स्वामीलाई कसैले केही गरेर मलाई हरेर लैजानन् कि भनी मनमा साह्रै चिन्ता गरी एकछिन पनि नछाडेर पछि लागेर गइन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूपमा श्री महादेवले सतीदेवीको चरित्र हेर्नका लागि कैलाश पर्वतका टाकुरामा एउटा खरले तुल्याएको घर उत्पन्न गरे। हे स्त्री, हाम्रो घर त्यो हो त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, म एकछिन सुत्छु भनी विष भाङ धतुरो खाए बाहिरै सुते। सतीदेवीले त्यो खरको घर देखेर आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झेर त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विस्मात गरेर दुवै आँखाबाट आँसुको धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै पारिले के गरौँ भनी मन बुझाइ पछ्यौराका छेउले आँसु पुछे। घरभित्र पसेर हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि त्यो माकुराको जालो सबै मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनन्, के खान दिउँला भनी खानेकुरा हेर्न गइन्, तर कहीँ केही पाइनन् र चित्ताकुल गरेर सन्यासी रूपा महादेव सुतेका ठाउँमा गई गोडा मुनि बसिरहन्। 4 दिन बितेपछि श्री महादेव जागा भई बक्सियो र सतीदेवीको मुख हेरेर, हे पापिष्टी स्त्री, मलाई एक्लै बाहिर सुते आफू भित्र सुतिस्, त्यसो गरे तापनि तँलाई खानु पर्दैन थियो, केही खाइनस् कि खाइस भनी नाना तरहले रिसाउन लागेको देखेर सतीदेवीले हँसैले मुख गरेर सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेको देखेर जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेकी छु। मैले त भण्डारामा जो भएको मिठाई आदि खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। फेरि सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरेर रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो होला र खाइहोली पनि करुणा मूर्ति सन्यासी रूपा श्री महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर भित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासेर नभएको हेर्न कहाँ जाउँ, फेरि बनाउनु पर्यो, हजुरको वृद्ध अवस्था छ, म स्त्री जाति कसले बनाइदेला। यति सतीदेवीले भनेको सुनेपछि सन्यासी रूपमा महादेव उठेर खरको भित्तामा लात्ताले हानेर मिल्काई कैलाशको दर्शन दिनुभयो। मणि माणिक्य नाना रत्नले जडाहो गरेको सुवर्णले बनेको त्यस्तो महल देखेर सतीदेवी प्रसन्न भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्ने ठानिन् र सन्यासी रूपा महादेवले सतीदेवीलाई आफ्नो स्वरूपको दर्शन दिनलाई चोकमा डाकेर लगेपछि, हे स्त्री, चोकको माझमा गाईको गोबरले मण्डलाकार गरेर पोत भन्नुभयो र सतीदेवीले हवसा भनेर पोतिदिन। अनि सन्यासी रूपा महादेवले पोतेको ठाउँमा बसेर निर्मल स्फटिक झैँ वर्णका सुविशम्बर मूर्तिको दर्शन दिनुभयो। तब सतीदेवीले मनमा आनन्द मान्दै आँखाबाट हर्षका आँसु बगाई, म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनेर फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा गरिन् र तहाँ उपरान्त दुवैजना शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सती देवी विवाह नामं चतुर्थम अध्यायो। उपनयेतु मंगलम सकल जगल मंगललालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवचन कृष्ण काले वसतु पर्जन्यं पृथिवी सस्यशालिनी देवसयम क्षोभरहितो वरुण सन्तु निर्भय। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अधना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चोतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवलय शुभ्रवस्त्रवृता या वीणावरदण्ड मण्डितकरा या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर परभीर्तिभिर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशस जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।